यहाँ आमाको ढोका चाहिँ यो चाहिँ आमाको सुनचाँदी राख्ने उहाँको बट्टा थियो र यो पनि यहीँ राखिदिएको। ठुलो पानी पर्दा तपाईँको अलिक मैला भएछ, पात पतिङ्गरहरू पनि अलिक उडाएर ल्याएछ।
A tune, sing it till we break. Concrete warm under my bare feet. Crowds moving like a heartbeat. Skipping stones in city streams we find. Let's write a new story, leave the old behind. Someone's cooking love in the air, I swear. Every spark in their voices shows they care. Colors splash like secrets on these walls, while laughter echoes through the halls. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break.
यहाँबाट यो दुईवटा गुवाको बिचबाट सबै छिराउनु अनि चाहिँ कुनैलाई लाग्दैन।
पानी परेन भने है, धुलो लागेन भने चाहिँ फलामभन्दा धेरै वर्ष टिक्नु सक्छ भन्थ्यो नि त। अब फलाम चाहिँ के हो भन्दाखेरि अब अहिले चाहिँ काठभन्दा फलामलाई धेरै वर्ष अब सख्त रहने है, लास्टिङ गर्ने सम्झिन्छ नि त, सम्झिने गरिन्छ। तर यो फलामलाई चाहिँ के हुन्छ भन्दा खिया लाग्यो भने चाहिँ अब यसको यो मरिहाल्छ भन्दा पनि भयो। त्यसै कारणले गर्दाखेरि अब यसलाई चाहिँ खिया लाग्नु दिनु हुँदैन र खिया नलागोस् भन्ने हेतुले नै मैले नि यहाँ रङ लगाएको यो आमाको यो कपुरको वरिपरि। र वर्षै पछि यसलाई चाहिँ अब रङ लगाइयो भने चाहिँ खिया लाग्दैन र धेरै वर्ष यो टिक्छ, टिकेर जान्छ।
लु भयो।
पानी परेर के
अब भिज्दै जानुपर्छ होला नि।
रङ लाउनु पनि दिँदैन रहेछ। भिज्नु किन? अहिले पानी परेर घर गइहाल्नुपर्छ नि। यसलाई भोलि रङ लाउनुपर्छ फेरि।
मलाई लाग्यो उयो गुम्बामा कलर गर्नु भयो होला भनेको।
गुम्बामा पछि।
अन्त छाना त लगाएको छैन त।
त्यही त, छाना लाएर लाउँछ। आमाको कपुरको वरिपरि रङ पचेरा गरिसकियो। अब चाहिँ यो फलामहरू खिया लाग्दैन भन्ने सोच छ र अब अर्को महिना नोभेम्बरमा आमाको वर्ष दिने काम पनि आयो, जसलाई हामी शेर्पा भाषामा चाहिँ लम्जु भन्छौँ। 49 दिने कार्यलाई चाहिँ हामी कम्जु भन्छौँ र त्यो लम्जु गर्नु बाँकी छ र त्यसै कारणले अब यो रङ पचेरा गर्नु अस्तिदेखिको रहिरहेको थियो, अब यो यसरी पूर्ण भयो।